नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेका छन्। ती कम्पनीको आइपिओमा हामीले आवेदन गर्न पाइरहेका छौँ। रावा इनर्जी डेभलपमेन्ट लिमिटेडले आजबाट सर्वसाधारणको लागि आइपिओ बिक्री खुल्ला गरेको छ। यस कम्पनीको आइपिओ एनालाइसिस भिडियो लिएर उपस्थित भएको छु। यस कम्पनीको आइपिओमा हामीले आवेदन कति किता दिने, यो कस्तो कम्पनी हो, यस कम्पनीको इपिएस कति कति छ, यस कम्पनीको प्रति सेयर नेटवर्थ कति छ, यस कम्पनीको आइपिओ कतिजना भाग्यमानीले हात पार्नेछन्, यस कम्पनीको आइपिओ हामीलाई हात पर्यो भने दोस्रो बजारमा बिक्री गरेर कति कमाउन सकिन्छ, यस कम्पनीको आइपिओ हात पर्यो भने हामीले यस कम्पनीको आइपिओ होल्ड गरेर राख्ने कि बिक्री गरिहाल्ने आदि लगायत यस भिडियो मार्फत हजुरहरूले थाहा पाउनुहुनेछ। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोस्, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी च्यानलसँग जोडिनुहोस्। सेयर मार्केट केडी युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको भिडियो एकदम महत्त्वपूर्ण छ। हजुरहरूले भिडियो स्किप नगरी अन्तसम्म हेरी साथ दिनुहोला। यस कम्पनीको रजिस्टर कार्यालय कानपा 10 काठमाडौँमा रहेको छ। कम्पनीले निर्माण गरी सञ्चालन गरेको माथिल्लो रावा खोला साना जलविद्युत आयोजना 3 मेगावाटको कुल लागत रहेको छ। यस कम्पनीको जारी पुँजी 28 करोडको 30% अर्थात् 8 करोड 40 लाख रकम बराबरको रु 100 अङ्कित दरका 8,40,000 किता साधारण सेयर सर्वसाधारण मध्ये 56,000 किता सेयरहरू वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि तथा 2,80,000 किता साधारण सेयर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरी 87,670 किता सेयर बाँडफाँड गरिसकेको छ र बिक्री नभएको बाँकी रहेको 1,92,330 किता सेयर थप गरी कर्मचारीहरू, सामूहिक लगानी कोषका योजनाहरू तथा सर्वसाधारणलाई 6,96,330 किता सेयरमध्ये कर्मचारीलाई 15,047 किता र सामूहिक लगानी कोषका योजनाहरू 37,616 किता सेयर बाँडफाँड गरी बाँकी रहेको 6,43,667 किता सेयर सर्वसाधारणमा सार्वजनिक निष्कासन गर्न लागेको हो। हामी लगानीकर्ताहरूले यस कम्पनीको आइपिओमा न्यूनतम 10 कितादेखि अधिकतम 10,000 किताका लागि आवेदन दिन सकिन्छ। हामीले यस कम्पनीको आइपिओमा आजबाट ज्येष्ठ 22 गतेसम्म आवेदन गर्न सकिन्छ भने कम्पनीको आइपिओमा पूर्ण आवेदन नपरे ज्येष्ठ 32 गतेसम्म लम्बिनेछ। हामीले यस कम्पनीको आइपिओमा आवेदन गर्नु अघि हामीले यस कम्पनी कस्तो छ त्यो थाहा पाइहाल्यौँ र हामीले यस कम्पनीको इपिएस कति छ, यस कम्पनीको प्रति सेयर नेटवर्थ कति छ त्यो पनि थाहा पाउनु जरुरी छ। यस कम्पनीको इपिएस आर्थिक वर्ष 78-79मा -16 रुपियाँ रहेको थियो। आर्थिक वर्ष 79-80मा 9 रुपियाँ 2 पैसा हुने प्रक्षेपित लक्ष्य रहेको छ। आर्थिक वर्ष 80-81मा 12 रुपियाँ 90 पैसा हुने प्रक्षेपित लक्ष्य रहेको छ। त्यसै गरी 81-82मा 14 रुपियाँ 70 पैसा हुने प्रक्षेपित लक्ष्य रहेको छ। यस कम्पनीको प्रति सेयर नेटवर्थ आर्थिक वर्ष 78-79मा 83.10, आर्थिक वर्ष 79-80मा 97.4, आर्थिक वर्ष 80-81मा 100.3, 81-82मा 103 हुने प्रक्षेपित लक्ष्य रहेको छ। गत आर्थिक वर्षसम्म यस कम्पनीले नाफा कमाउन सकेको छैन। आर्थिक वर्ष 79-80, 80-81 र 81-82मा चाहिँ इपिएस क्रमशः बढाउँदै लाने भन्ने प्रक्षेपित लक्ष्य रहेको छ र आर्थिक वर्ष 80-81बाट यस कम्पनीले नाफा कमाउने भन्ने प्रक्षेपित लक्ष्य रहेको छ। महत्त्वपूर्ण छ, स्किप नगरी अन्तसम्म हेरी साथ दिनुहोला। कम्पनीको आइपिओको बारेमा विस्तृत भिडियो यसअघि नै यस च्यानलबाट प्रसारण गरिसकेको छु। माथि I button आएको छ, सोमा क्लिक गरी हेर्न सक्नुहुनेछ। यस कम्पनीको आइपिओ 64,360 जनाले 10-10 किता हात पार्नेछन् भने बाँकी 6 जनाले 11-11 किता हात पार्नेछन्। यस कम्पनीको आइपिओ हात पार्ने भाग्यमानी लगानीकर्ताहरूले जम्मा दोस्रो बजारमा बिक्री गरेर 5,000सम्म कमाउन सक्नुहुनेछ। यस कम्पनी भर्खर नाफा कमाउन खोजेको कम्पनी हो। यस कम्पनीको इपिएस पनि कमै छ, प्रति सेयर नेटवर्थ पनि 100भन्दा कम नै छ। यस कम्पनीले भर्खर नाफा कमाउन कोसिस गरेको कम्पनी हो। यो कम्पनीको प्रति सेयर नेटवर्थ पनि बुक भ्यालुभन्दा तलै छ।
यस कम्पनीको आइपिओ हजुरहरूले हात पार्नुभयो भने सर्ट टर्ममा बेच्न पनि सक्नुहुनेछ हजुरहरूले, र होइन लङ टर्मको लागि होल्ड गरेर राख्छु भन्ने भन्नुहुन्छ भने पनि यो कम्पनी ठिकै ठिकै खालको छ, त्यति राम्रो त छैन। हजुरहरूले नाफा पाउनुभयो भने यस कम्पनीको आइपिओ हात पऱ्यो भने दोस्रो बजारमा बिक्री गरेर नाफा कमाउन सक्नु, बिक्री गर्न पनि सक्नुहुनेछ। आजबाट यस कम्पनीको आइपिओ खुलेको छ। यस भिडियोको आधारमा हजुरहरूले यस कम्पनी लगानी नगर्ने होला। केवल हजुरहरूलाई शिक्षा दिने उद्देश्यले मात्र यस भिडियो तयार पारेको हो। हजुरहरूले सोविचार गरी यस कम्पनीको आइपिओमा लगानी गर्नुहोला। यस्तै यस्तै सेयर मार्केट र आइपिओ सम्बन्धी भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्। भिडियो मन परे लाइक गर्नुहोस्। हजुर च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी च्यानलसँग जोडिरहनुहोला। फेरि म हजुरहरूलाई अर्को नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्मलाई बिदा दिनुहोस्। हस् त, धन्यवाद। हजुरको दिन शुभ रहोस्।